भाले लोकल कुखुरा। आज हामी सिम भन्ज्याङमा छौँ। सिम भन्ज्याङको यो लोकल घरमा दाईको होटलमा छौँ। लोकल कुखुराको स्वाद लिनको लागि आज हामी यहाँ बसेका छौँ। रातिको बास लगभग 4-3 किलो कुखुरा, भाले कुखुरा यहाँ भाइले तयारी गर्दै हुनुहुन्छ। भाइ, तपाईँको नाम के हो?
मेरो अनिस थापा महोदय।
अनिस थापा मगर। कति किलो जति होला कुखुरा यो?
यो छ दाइ, 3 केजी चाहन्छु।
त्यहाँ हामी अब यसलाई पोल्दैछौँ होइन दाइ, रौँहरू निकाल्दैछौँ।
हजुर हजुर।
बहिनीले यसमा चाहिँ अब भटमास फ्राई गर्दैछन्। प्याज काटिसकिएको छ मासुको लागि। यता गोलभेडा पनि तयार छ।
त्यो बिजनेस गर्नु पनि सकिन्छ। भोलि हाम्रो पेजमा धेरै भइसकेपछि कुनै पनि फिल्मको कुनै पनि सब्जेक्टको हाम्रोमा अपडेट गर्ने, सिधै हालिदिने, उसले क्लिक गर्दाखेरि उसकोमा खुल्छ। हाम्रो धेरै छ भनेपछि जस्तो 35 लाख 34, 24 लाख जस्तो लाइक भनेको थियो। अनि त्यो बापत त्यहाँ हालेपछि रिच त पुग्छ, त्यो देखिन्छ नि हाम्रो 2000 3000 रिच हुन्छ नि। हो त्यो रिच भनेको त्यो 1 लाख पनि पुग्न सक्छ। हाम्रो 1 लाख भयो भने मेम्बर भयो भने 10 लाख भयो भने त हाम्रो 5 लाख पनि पुग्न सक्छ रिच। अनि त्यो पुऱ्याइदिए बापत अनि ऊ 5 लाख मान्छेकोमा पुग्ने भयो।
खुट्टा चाहिँ पोल्ने क्या।
खुट्टा आउँदा एकछिनमा एकछिन।
अनि उसले स्कोर गरोस् या नगरोस्, उसले क्लिक गर्यो भने त चढी गयो पैसा।
वाह,
तिमीले जो भयो म पाएन।
एप डाउनलोड गर्नु
अहिले हाम्रो थापा दाई हुनुहुन्छ। दाई, हजुरको शुभ नाम?
आनन्द मगर।
आनन्द मगर।
हजुर।
दाई, कतिको यहाँ लोकल कुखुरा खान आउँछन् हजुरकोमा?
नेटबाट पैसा
धेरै मान्छे आउँछन् हजुर।
धेरै मान्छे आउँछ है।
एनटिसी
हजुरले बनाउनु भएको हातले आज हामी चाहिँ मिठो मानेर हामी खान्छौँ।
दिइसकेको
आज हाम्रो तयारी चाहिँ मकैको
मकैको ढेँडो
ढेँडो र लोकल
जस्तो
अनि लोकल कुखुरा।
कुखुरा दाइले आज तयारी गर्दै हुनुहुन्छ।
डाउनलोड
लोकल भाले यहाँ छ।
चार्ज राखेको छ नि, यसले पाइसक्यो त्यो पैसा। त्यो भित्र सबै छ। हो त्यो के गरेर त एप्स बनाएर पछि त्यो भित्र हाल्छ कि हामीले।
जानु
अब त्यहीँनिर हाम्रो अब कुनै एउटा वेबसाइटहरू
धेरै कम भयो कि
धेरै कम भयो है।
अब योसित रिलेटेड
धेरै
लोकल पाल्दैन त,
त्योमध्येको एउटा हेडलाइन छ त्यहाँ आउने भनेर त्यो पहिला क्लिक गइहाल्छ।
टाढो पुग्नु खोज्नु
अब जस्तो यसैमा पनि हेर्छु, अब यहाँ हामीले खोल्यौँ भने अब यो खोलेपछि आज पात्रो आयो, यहाँ क्लिक गर्छौँ होइन, यहाँ समाचार भनिरहेको छ। समाचार भनेर क्लिक गरेपछि सबै समाचार यो लोकप्रिय
भाइ, यो झिक्ने के
पर्दैन पर्दैन।
ट्याक्क दुर्घटना मृत्यु भने यसलाई हेडलाइन बनाएर राखेको उनीहरूलाई खबर होस् होइन।
मसिनो बनाएको हुन्छ कि
अनि यसले हाल्न त धेरै न्युज हाले हुन्छ, तर यो कुरालाई यसले फोकस गरे हुनाले अनि यहाँ चाहिँ यही यही आउँछ, तल चाहिँ त्यसको साइट आउने भयो। अब यो साइट हामीले क्लिक गरेपछि यो साइटको लिङ्क आयो, यहाँ सेयर आयो, क्लिक आयो, सेयर आयो। यो सेयरमा क्लिक गर्दै जान्छौँ, सेयरमा जति सेयर बढ्यो त्यति फेसबुकले दिने भयो, यो चाहिँ फेसबुक सेयर हुने भयो होइन। अनि त्यसपछि ट्विटरबाट आउँछ पैसा, इन्स्टाग्रामबाट आउँछ पैसा, छुट्टै आउँछ कि
खाना छ दाइ?
खाना त छैन नि।
ट्विटरबाट छुट्टै आउँछ पैसा,
यतापट्टि सोध्नु त, यता बनाऊ, यहाँ त अर्डर नगरी बन्दैन।
इन्स्टाग्रामबाट छुट्टै आउँछ, फोटो इभन टिकटकले पनि
जता नै अर्डर मात्रै।
दाउरामा पकाएको
दाउरामा पकाएको होइन।
अरूले
यो कहाँ पाइन्छ यो दाउरामा पकाएको? यो पुरै लोकल दाउरामा, लोकल चाहिँ हामी कुखुरा दाउरामा पकाएर आज चट्टसँगले हामी लोकल तरिकाले खाँदैछौँ मकैको ढेँडोसँग।
किन मैले फेसबुक खोल्छु, हामीले बाहिर त्यो पैसा गयो
लोकल मकै
तेल तातिसकेको छ, लोकल मकै,
भोलि हामीले भेरिफाइड गरायौँ र हाम्रो अप्रुभल भयो भने अनि हाम्रो भेरिफाई गराउनु त्यहाँ सेटिङमा गएर
यो भाले,
भेरिफाई भनेको हाम्रो साइटलाई भेरिफाई गराउनु, पेज साइट जे छ साइट पेजलाई पछि
भालेको अन्डा। दाइ चाहिँ फेरि लोकल, दाजु चाहिँ लोकल कुखुराको एकदम पारखी
एउटा स्रोत भयो।
अब कसैले चाहिँ नि त्यो गिरिराजलाई लोकल भनेर खुवाउँछन्, तर हामी चाहिँ बरु खोजेर ल्याउने।
आएर टिकटकै कुरा गर्ने भने अब फेसबुकमा लाइक सेयर बढाउनलाई त हामीले गरिहाल्छौँ नि, एउटा एउटा आइडिया लगाएर ल फेसबुकबाट
काठमाडौँबाट डिआइजी साहबहरू नै आउनुहुन्छ कहिलेकाहीँ यहाँ लोकल खानलाई।
है।
अब इन्टरटेनमेन्टलाई बढी टार्गेट दियो भने टिनेजरहरू आकर्षक हुन्छन्।
चितवनतिरबाट, बुटोलबाट
त्यसैमाथि
त्यस्तो 6-7 जना 10-12 जना ग्रुप आयो।
सिङ्गिङ होइन, रेशम राजा अस्ति भएर ल ठिकै छ नि त, एउटा साइट चलाउँ
ब्रोइलर पालेको हात चाहिँ नराख्नु नराख्दा कहिले त उफ्रेर लाग्ने
उछिटिन्छ यसको यो ढाडको रगत झन् बढी उछिटिन्छ।
त्यसमा यस्तो भने नि, यी ताजा खबर मेरो भाइले किन्दाखेरि उसले लिन सक्ने 35 लाखमा किन्यो, गएको दङ परेको साइडले
छोटामा को काली बुनु गएको काली
35 लाख पागल भएर चाहिँ नि को हो भनेर दर्ता नै गरिदियो
टिनमा आगो त तापेको छैन रहेछ। टिन लगिदियो आनन्दै लगिदियो, तापेको छैन रहेछ।
2.5 महिनामा
आगो बालिदिनु पऱ्यो।
2 महिनामा
2.5 महिना सर्च गर्दाखेरि त नेपालीमा गर्छु, परिवेश भन्दाखेरि त नेपालीमा हान्छु म, इङ्ग्लिसमा हान्छु।
भुङ्ग्रो हालिदिएको
परिवेश लेटेस्ट इन्टरभ्यू, परिवेश काभ्रे लेटेस्ट इन्टरभ्यू, त्यो ट्याग हुनुपर्छ। गुगलमा हामी सर्च गर्दाखेरि ल ल गुगल खोल्नु न भन्छ नि, खोल्दाखेरि ट्याक्क एउटा नाम राखेर सर्च के आउँछ त पहिला त्यो तिमीहरू ट्याग गरेर राखेको कि त्यो जान्न पनि रहेछ। टेक्निकल धेरै कुराहरू छ कि मान्छेले त्यतिकै जान्दैन। गुगलबाटै हामीले राख्यौँ भने उनीहरूको लेटेस्ट न्युज आएको बेलामा त्यो तल युट्युबमा सर आउँछ नि, अथवा गुगलमा सर्च गर्दाखेरि आउँछ नि, त्यो बेलामा त्यो भिडियो चाहिँ न्युज भनेर देखाउँछ नि। अब त्यो बनाएर हामीले पोस्ट गरेर राख्छौँ। एकदम धेरै लिक गर्दैन। साइट बनायो भने ठिक हो, त्यसले पनि गर्छ, तिनीहरूको रिचमा पुगिरहेको छ
खुट्टाहरू टाउको
त्यो टेक्निकली धेरै यो भनेको 2 वर्ष हामीले एउटा
एकै ठाउँ राख्ने है।
यसमा हाल्ने अनि फ्राई गरेर निकाल्ने, त्यो छुट्टै भुट्ने रे।
वेबसाइटलाई हजुरले 2 लाख 3 लाख 4 लाख एउटा वेबसाइट जहिले नर्मल्ली बनाऊ भन्दाखेरि पनि त्यो मान्छेलाई 20-25 हजार भन्दा बढी खर्च लाग्छ।
हुन्छ
फर्स्ट अफ अल वेबसाइट बनेकै हुन्छ उसको। त्यो जहिले पनि युट्युबमा भिडियो आउँदाखेरि देखाउँछ नि, कहिले रिफ्रेस गरेर हुन्छ, कहिले पुरानो कन्टेन्टहरू रिफ्रेस भइरहेको हुन्छ, त्यहाँ नभए भने त अर्कोमा त बसिरहेको हुन्छ नि। त्यो भयो, त्यो पोजिटिभ पार्ट। नेगेटिभ पार्ट के हुन्छ भनेपछि जब हामीले राम्रो काम गरिरहेको छौँ वर्ल्डमा हजारौँ लाखौँ करोडौँ अनि त्यो के हुन्छ
यो फुलेपछि यो भोरी हुन्छ,
यसमा हामीलाई
मासु है
हुन्छ त्यसपछि
यो मासु फुल्छ नि।
फुल्छ।
स्पेसल त्यो हुन्छ नि हाम्रो चाहिँ हालिदिनु
त्यो टुक्रा कलेजोहरू
त्यस्तै तरिकाको वेबसाइटमा लक गर्नु।
पुराना कुराहरू मैले बनाउनु खोजेको थिएँ क्या, कन्टेन्ट हालिदिइरहने क्या होइन। अब वर्ल्डमा नयाँ ठाउँमा चाहिँ के चाहिँ डिसिजनहरू भयो होइन, न्युज हुन्छ मान्छेलाई, त्यस्तो हालिदिनु खोजेको थिएँ मैले क्या, त्यो बनाउनु खोजेको थिएँ, सक्दिनँ, त्यो ट्राई गरेको थिएँ मैले।
हजुरको त्यो बनाउनु चाहिँ
मलाई त त्यो वेबसाइट बनाउनै
अनि त्यो जाने मान्छे चाहिँ हजुरलाई भिडियो आइरहेको छ, त्यो फेरि आउँछ होइन, त्यसरी बढ्दै जान्छ होइन।
लहरायो, त्यो राम्रो हाल्ने
अनि त्यो भइसकेपछि म खुला गर्दा अनि होइन भेरिफाइड भएको भए देखाउँछ नि, ए त्यो मोनिटाइज भएको
त्यो हुनसक्छ।
त्यो त हेर्न मिलिहाल्छ।
यो निकालिदिने अनि झोल हालिदिने
हजुरले बनाएको कुरालाई
हुन्छ दाइ।
एमाजोनमा राखेर, एमाजोनमा राखेर पहिला बनाइदिनु, अहिले
पाक्यो दाइ?
भयो होला।
हामीले
लोकल भाले राम्रै हुन्छ।
वास्तवमा होइन, मलाई एकदम इलायी भाषा कि
अलिकति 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 छोप्नु न, अलिकति छोप्नु न,
हजुर
अनि मैले हजुरलाई भड्काए जस्तो भयो वास्तवमा भन्नु होइन, अब भनिएको त भएन होइन।
एकछिन अझै
अनि त्यसपछि अब जुन क्यालेन्डरहरूमा हामीले बनाइरहेको छौँ त्यो क्यालेन्डर हाम्रो लागि
एकछिन छोप्नु।
कि एउटा टेस्ट गर्नुहुन्छ?
त्यो मान्छेले ध्यान गर्दैन, एक वर्षभन्दा अर्को
हुन्छ दाइ,
पाक्यो पाकेन।
वर्ष ध्यान गर्दैन, एक महिनाभन्दा अर्को महिना गर्दै गर्दैन, वैशाख आयो
आधी घन्टा लाग्छ दाइ अब।
हो। 3 बजीदेखि रत्न पार्कमा यो नागरिकता विधेयकको विरुद्धमा अब कार्यक्रम हुँदैछ।
ढेँडो ढेँडो पकाएको फेरि भिडियो भिडियो खिच्यो।
हजुर, म मासु ढेँडोको भिडियो
आजदेखि त्यो अभियान सुरु भएको छ।
हजुर,
मन्त्री
दुवै मासुको पनि ढेँडोको पनि बनाउँदैछु दाजु।
सुरेन्द्र केसी अनि उनीहरू सबै बाटोमा सडकमा आइसके, बाटोमा आइसके।
व्यक्ति पनि खिचिएन हौ मलाई।
दाइ कस्तो छ ढेँडोको अनुभव, कस्तो होला के होला?
ढेँडो लोकल मकैको ढेँडो मिठो हुन्छ,
अहिले
मिठो हुन्छ है। मकै आफ्नै खेतमा आउँदै, आफ्नै बिहान बारीमा,
बारी
बारीमै हो यो।
आफ्नै बारीकै?
हजुर
आहा, कति उत्पादन हुन्छ दाइ यो लगभग?
घट्टोमा पिने पिठो कि के भन्छ?
घट्टोमा होइन, पिन्न त मेलमै पिने हो। घट्टोमा पिन्नलाई अब पानी सुकेको छैन, पानी सुकेर घट्टो चल्दैन, त्यसले गर्दा अब लाइनमा
घट्टोमा पिने झन् मिठो होला है।
यहाँ छेउमा उहाँ हुनुहुन्छ हाम्रो यहाँ दिदी साउनी बजै, हाम्रो दुईजना बुढाबुढी, उहाँहरूको चाहिँ प्रेम सम्बन्ध पछि एक वर्षपछि विवाह भएको होइन दाइ?
साउनी बजे। हजुर
एक वर्ष
अन्तर्जातीय विवाह।
अन्तर्जातीय विवाह। दाई थापा मगर हुनुहुन्छ भने अब भाउजू चाहिँ केसी खड्का छेत्री। भागेर बिहे गर्नुभयो कि हो दाइ?
भागेर जस्तो हो,
भागेर। यसो सुनाइदिनु न प्रेम कथा कस्तो थियो।
ढेँडो पाक्ने सुरुमा होइन,
ढेँडो पाक्दा पाक्दै दाइ सुनाइदिनु त, फर्स्ट टाइम कसरी देख्नुभयो, कहाँ देख्नुभयो?
त्यही हो। हामी अब ऊ यहाँ सिमन्याङ बस्थ्यो, हामी पालुङ बस्थ्यौँ।
हजुर।
घाँस दाउरा गर्न आउँथ्यो। घाँस दाउरा गर्न आउँदाखेरि उनीहरूको दोकान थियो
आहा,
पहिला। उनीहरूको दोकान हुँदाखेरि हामी चिया सिया खान त्यहीँ खान्थ्यौँ। एक आपसमा दुईजनाका अब मन परापर भयो।
आँखा जुत्यो पहिला त, टक्क हेऱ्यो आँखा जुत्यो होइन दाइ?
हजुर जुध्यो। अब जातभातको त कुरो भएन, जात भनेको दुई जात हो होइन, महिला र पुरुष।
लग्नुहुन्छ।
त्यसले गर्दाखेरि अनि हामी जे होस् एक दिन लगभग एक महिना जति पछि अनि उहाँको मम्मीहरूले बोलाउनु भयो। त्यही हो हाम्रो बिहेको कहानी चाहिँ नि।
बिहेको कहानी चाहिँ अन्तर्जातीय विवाहमा कति गाह्रो छ दाइ दुईजना जस्तै इन्टरकास्ट म्यारेज हुन्छ समाजमा।
समाजमा कस्तो गाह्रो भयो, परिवारमा कस्तो गाह्रो भयो।
खासै अब उसको माइतीपट्टि भएको भए त हामीलाई त्यो थाहा भएन। अब हाम्रो घरपट्टि त खासै त्यस्तो केही खराब गरेको
हजुरको घरबाट त त्यसो स्वीकारे।
के।
दिदी माइतीबाट कति गाह्रो भयो हजुरलाई? भन्नु न, भन्नु भन्नु न, भन्नु, केही नभन्ने होइन? गालीसाली गर्नुभयो कि मुवाले पहिला यताउता किन भागिस् भनेर? कति 15 वर्ष हुनुहुन्थ्यो होइन हजुर पहिला पहिला बिहे गर्दाखेरि?
बिहे गर्दा 17 वर्ष,
17 वर्ष। ओहो, दाइ कति हुनुहुन्थ्यो त्यतिखेर?
म नि 17 वर्ष,
17। ओहो,
17 वर्षको थियो। अहिले तपाईँको 40 वर्ष भयो।
40 वर्ष। ल अहिले ढेँडो लगभग लगभग पाक्ने तयारीमा छ अहिले।
मासुको ग्यास भएन।
दाउरामा मजाले ढेँडो पाकिरहेछ अहिले।
नेपाली राष्ट्रिय खाना।
नेपाली राष्ट्रिय खाना,
राष्ट्रिय खाना, पोषक खाना,
पोषक खाना। यसमा चाहिँ हामीले लोकल भाले बिना अर्ग्यानिक भनौँ न, अर्ग्यानिक खाना बिना खादपातको ट्याक्क।
बिना अर्ग्यानिक, अर्ग्यानिक बिना अर्ग्यानिक होइन।
आज लोकल कुखुरा र हामीले लोकल मकैको चाहिँ यो ढेँडो खाने तयारी गरेका छौँ। रातको लगभग 10:30 बजिसकेको छ अहिले। 10:30 बजे पनि यो जोस जाँगर छ दाइमा। हाम्रो थापा दाई,
हजुर
हामी जस्तो कतिको पाहुनाहरू आउँछन् दाइ यति यहाँ?
आउनुहुन्छ महिनामा लगभग झन्डै 3-4 ग्रुप जति आउनुहुन्छ।
3-4 ग्रुप जति आउनुहुन्छ है।
हजुर विशेष यस्तै लोकल कुखुरा खान आउनुहुन्छ र यहाँको चिसो हावापानी।
इतिहासकार, राजनीतिक
विशेष गरेर कुन महिनामा धेरै हुन्छ दाइ ग्राहकहरू
तपाईँको उता गर्मी हुने सिजन भएपछि यता चिसो खान आउनुहुन्छ।
है?